पहिला सुरुमा चाहिँ जन्डिस भयो होइन। त्यसपछि अब मैले 15-16 वर्षसम्म दबाई चलाएँ। मुखबाट नि पुरै रगत आयो। अब जस अब दिशा पनि रगतै गयो कि कालै। तपाईँको आज पानी झिकेर गयो, त्यो दिन झिकेको दिन चाहिँ हल्का खान मिल्यो, भोलिपल्टबाट त वास वास भयो नि, छाती पिरा आउने कि उल्का जस्तो हुने, सुत्न नमिल्ने, 5 लिटर 6 लिटर 3 लिटर 2 लिटर झिकिरहनु पर्ने पानी थियो। हाम्रै नेपालमा हुन्छ भने हामी इन्डिया किन जाने? हाम्रो त्यसै खर्च त हाम्रो त्यति नै लागि नै हाल्छ होइन। अब समय त्यतिकै भयो, घर छोडेर जानु पर्यो।
मेरो आफ्नो अङ्ग दिन लागेको थिएँ उहाँलाई, कारणवश मेरो उमेरले गर्दाखेरि नहुने भन्ने कुरा डाक्टर साहबहरूले गर्नुभएको भनाले त्यो कानुन बमोजिम मिल्दैन, त्यो नगरौँ भनेर डाक्टरहरूले हामीलाई मलाई सल्लाह दिनुभयो। मेरो आफ्नै कान्छी छोरीले ठिक छ ड्याडीको नभए मेरो दिन्छु भनेर उहाँले भन्नुभयो।
नमस्ते, मेरो नाम जयन्ती थापा मगर हो। पहिला सुरुमा चाहिँ जन्डिस भयो होइन। त्यसपछि अब मैले 15-16 वर्षसम्म दबाई चलाएँ। अनि त्यसपछि चाहिँ अनि डक्टरले पहिला मलाई त्यही जन्डिसकै डक्टरले हेरिरहनु भएको थियो। अनि उहाँले चाहिँ अब किनभने अब तपाईँको अहिले चाहिँ समय एकदम हेल्दी छ, अब यो ट्रान्सफर गर्न मिल्छ है भनेर चाहिँ मलाई उहाँ डक्टरले भन्नुभयो। पहिला चाहिँ इन्डिया जानुपर्छ भन्नुभयो। अब इन्डिया हामी अब कस्तो हामीलाई पनि डर लाग्यो होइन। अब के भने अब इन्डिया अर्का देशमा गएर त हामीले केही गर्नु सक्दैनौँ। फेरि डक्टरले के भन्नुभयो भने अब इन्डिया गयो भने राम्रो भनेर भन्नुभयो। अनि हामीले भने अब यतै नेपालतिरै राम्रो छ भने त हामी यतै गर्छौँ नि होइन, इन्डिया किन जानु पर्यो? हाम्रो त्यसै खर्च त हाम्रो त्यति नै लागि नै हाल्छ होइन। यहाँ गर्नु र उहाँ जानु त्यति नै खर्च लागिहाल्छ। अब समय त्यतिकै भयो, घर छोडेर जानु पर्यो। नसा बाँधेको थियो, त्यो लिभरको नसा पुरै यो छातीभरि यस्तो थियो, नसा पुरै थियो। दायाँ बायाँको चाहिँ दबाईले सुकिसकेको थियो, मेन गाँठो थियो कि यहाँनिर यत्रो बडो गाँठो थियो, तर नदुख्ने, छुँदाखेरि गिलो हुन्थ्यो होइन त्यो नसा। अनि त्यो नसा मेरो बाँधेको थियो, त्यो फुस्क्यो, मुखबाट नि पुरै रगत आयो। अब जस अब दिशा पनि रगतै गयो कि कालै। डक्टरले फोन गरेर सोध्यौँ, अनि हस्पिटल गएर त्यहाँ बाँधिहाल्नुहोस् भनेर भन्नुभयो। त्यहाँ गएर फेरि मिसिन हालेर फेरि बाँध्यौँ। अनि त्यहाँ बाँधेपछि हामी त्यहाँ वीर हस्पिटल 6 दिन बस्यौँ होइन, आइसियुमै बस्यौँ म, आइसियुमा 6 दिन बस्यौँ। अनि त्यसपछि चाहिँ लगभग लगभग अनि हल्का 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 हुँदै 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 अनि मेरो पेटमा पानी जम्न थाल्यो। त्यो नसा बाँधेपछि त्यो मेरो नसा त 15-16 गाँठा बाँधिसकेको थियो। नानीहरूले चाहिँ त्यो मोबाइलमा हेरेछ होइन, सर्च गरेर हेरेछ, यता अब काठमाडौँतिर पनि त्यो मेडिसिटीतिर पनि रहेछ मम्मी, यस्तो यस्तो रहेछ, हुने रहेछ, त्यहाँ पनि लिभर ट्रान्सफर गराउने रहेछ भनेर भन्यो। अनि ठिक छ नि त, अब हामी त्यतै जाउँला नि त भनेर भन्यौँ होइन। चेकअप पनि गरायौँ, अनि पानी पनि अब त्यो बेलादेखि अब भरिन त सुरु भइगयो मेरो। तपाईँको आज पानी झिकेर गयो, त्यो दिन झिकेको दिन चाहिँ हल्का खान मिल्यो, भोलिपल्टबाट त वास वास भयो नि। अनि के हुने भने अब यो छाती पिरा आउने कि उल्का जस्तो हुने, सुत्न नमिल्ने, टुक्रो बस्न लाग्यो, यत्रो पेट हेर्नु। अनि 5 लिटर 6 लिटर 3 लिटर 2 लिटर झिकिरहनु पर्ने पानी थियो। अनि त्यो भएपछि ल अब हामी यही हस्पिटलमा गर्ने भनेर यहीँ नै पछि चाल्यौँ हामीले। पहिला चाहिँ चेकअप गरायौँ मेरो, अनि त्यहाँबाट मेरो भएपछि चाहिँ अनि फेरि अब दिने चाहिँ को त अब भनेर डक्टरले भन्नुभयो। अब दिनलाई चाहिँ अब मेरो श्रीमानले दिनुहुन्छ भनेर भन्यौँ हामीले होइन। अनि यहाँ फेरि डक्टरले अब 55 56 भएपछि त अब मिल्दैन पनि भन्ने कुरा भयो। ल ठिक छ, नमिल्ने भए अब मेरो सानो नानीले दिने, ऊ ओके छ, फेरि ड्याडी तपाईँको नमिल्यो मेरो दिन्छु मम्मीलाई भनेर ऊ ओके भयो नि त। नानीले अब दिने भएपछि अब हामी पनि अब खुसी नै छौँ होइन भनेर भने, नानी नै अब खुसी नै छ। अनि त्योभन्दा पछि फेरि डक्टरले आउनुभयो, बोलाउनु भयो। अनि बोलाएपछि अब यो दिन चाहिँ तपाईँको अपरेसन हुन्छ है भनेर हामीलाई बोलाउनु भयो। डक्टर परदेशको टिम उहाँले नै हामीलाई अब गरिदिनु भयो होइन। हामीले पैसा खर्च गरे अनुसार र अब हस्पिटल अनुसार त हुन त खर्च त भइ नै हाल्छ होइन। अब मेन हामीलाई चाहिँ पैसा खर्च गरे अनुसार चाहिँ राम्रो भयो कि। तर म एकदम खुसी छु हेर्नु, मेरो नानी पनि एकदम खुसी, मेरो 3टा छोरी छ, उनीहरू एकदम खुसी कि सबै हामीलाई चाहिँ सब ठिक छ। ए डक्टरहरू त्यो नर्सहरू सबै राम्रो लागेको छ, खान बस्न पनि सरसफाइ होइन, बोली वचन सब राम्रो, सबै राम्रो छ। अब यस्तो अब नेपालमै राम्रो हुन्छ भने हामी किन विदेश जाने?
नमस्ते, मेरो नाम जयराम थापा हो। लिने मान्छे चाहिँ अब मेरो फ्यामिली, अब मेरो श्रीमती भइहाल्यो जयन्ती थापा, दिनेवाला चाहिँ मेरो छोरी ज्यासमिन थापा मगर हो। पहिला मैले मेरो आफ्नो अङ्ग दिन लागेको थिएँ उहाँलाई, कारणवश मेरो उमेरले गर्दाखेरि 56 वर्ष भएपछि नहुने भन्ने कुरा डाक्टर साहबहरूले गर्नुभएको भन्नाले त्यो कानुन बमोजिम मिल्दैन, त्यो नगरौँ भनेर डक्टरहरूले मलाई सल्लाह दिनुभयो। त्यसपछि अनि ठिक छ भनेर भन्दाखेरि मेरो आफ्नै कान्छी छोरीले ठिक छ ड्याडीको नभए मेरो दिन्छु भनेर उहाँले भन्नुभयो। मिटिङ बस्दाखेरि पनि डाक्टर साहबहरू चाहिँ यस्तो यस्तो हुन्छ, यस्तो यस्तो भनेको सबै सल्लाह दिनुभयो हामीलाई। अनि हामीले त्यो सल्लाह बमोजिम ल यस्तो यस्तो गर्नुपर्छ भनेर भन्नुभयो। डक्टर जे भन्नुभयो हामी ठिक छ, हामी गर्छौँ, हुन्छ भनेर हामीले अब सही गर्नुपर्ने ठाउँ सही पनि गऱ्यौँ, जे जे गर्नुपर्छ हामीले गऱ्यौँ। त्यसमा डाक्टर साहबहरूले सल्लाह दिनुभयो, हजुरहरू नआत्तिनुहोस्, केही पनि हुँदैन, राम्रो हुन्छ, हाम्रो काम सफल हुन्छ भनेर भन्नुभयो। ठिक छ, हामी त्यही सफलै हुन्छ भनेर हामी गर्न आएको हौँ डाक्टर साहेब भनेर हामी त्यही कुरा राख्यौँ हामीले। डाक्टर साहबहरू यो हस्पिटल एकदम राम्रो छ, यहाँको नर्स स्टाफहरू, यहाँको खाना बस्ने व्यवस्था, सुगर सफा यताउति सबै एकदम राम्रो छ।